दर्शकबिन नमस्कार। चुनावी माहौल बन्दै जाँदा बिरजङ र बिरजङको छोरा विशालले राममाथि यति धेरै ठुलो षड्यन्त्र गरेका छन् कि यसै बारेमा आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, बिरजङ र विशाल मिलेर राममाथि कसरी षड्यन्त्र गर्न सकिन्छ भनेर यति ठुलो प्लान बनाए कि उनीहरूले रामलाई सिद्ध्याउने षड्यन्त्र गरे। यो कुरा तपाईँ हामी कसैले पनि सोच्न सकेका थिएनौँ। दर्शकबिन, अब के हुन्छ होला त? अब साँच्ची नै राम के गर्छन् होला? बिरजङ र विशालले अब रामलाई सिद्ध्याउने षड्यन्त्र गरेकै हुन् त? आज यही विषयमा यहाँहरूलाई प्रश्न पार्न गइरहेका छौँ। भिडियो सामग्री निकै नै महत्त्वपूर्ण छ। आजको भिडियो सामग्रीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा गरेको छु। दर्शकबिन, गत एपिसोडमा म महिला कर्मी हुँ र महिलाहरूको हक र अधिकारको लागि लड्न आएको हुँ भनेर रामको समूहमा सामेल भएकी महिला अधिकार कर्मी रूपी त्यो दानवले रामलाई सिद्ध्याउनको लागि यति बेला ठुलो षड्यन्त्र गरेको छ। बिरजङ र विशालसँग मिलेर उक्त दर्शकबिन, बिरजङ र विशालसँग मिलेर उक्त अधिकार कर्मी महिलाले राममाथि नै बलात्कारको आरोप लगाएकी छ। यसै विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, महिला अधिकार कर्मी हुँ भनेर महिला अधिकार कर्मीको नाममा निक्लिएको महिला अधिकार कर्मीको खोल ओढेकी उक्त महिलाले बिरजङ र विशालसँग मिलेर रामलाई सिद्ध्याउने षड्यन्त्रमा खेल खेलिरहेकी छे। यो विषयमा तपाईहरूको धारणा के छ त? यदि तपाईहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा झर्को नमानिकन लेखेर पठाउनुहोला। दर्शकबिन, यदि तपाईहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हाम्रो यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्री तपाईहरू कहाँ सिधा छिटोभन्दा छिटो पुगोस् भन्नको लागि हामीले यो कुरा यहाँहरूलाई जानकारी गराएका छौँ। दर्शकबिन, महिला अधिकार कर्मीको खोल ओढेर आएकी उक्त महिलाले बिरजङ र विशालसँग पैसामा मिल्यो गरेकी होइन त? कतै तपाईहरूलाई यो विषयमा के लाग्छ? जसरी हुन्छ रामलाई सिद्ध्याउन पर्ने बिरजङ र विशालको योजनामा उक्त केटीले साथ दिएपछि यति बेला भने राम उक्त योजनामा फेल खाने निश्चित भएको छ। अब के हुन्छ त? तपाईहरूलाई के लाग्छ? बुहारी सिरियलमा अब कतातिर कथा मोडिँदैछ? राम साँच्चै जेल पर्छन् त? यो विषयमा तपाईहरूको धारणा अनि सल्लाह सुझाव छन् भने कमेन्टमा लेखी पठाउन सक्नुहुनेछ। दर्शकबिन, उक्त केटी महिला अधिकार कर्मीको रूपमा महिला अधिकार कर्मीको खोल ओढेर महिलाको हक र अधिकारको लागि आएको भनेर, पूजालाई न्याय दिनको लागि आएको भनेर आएकी थिए। तर उक्त केटी कोबाट परिचालित छ भन्ने विषयमा पनि यहाँहरूलाई मनमा लागेका जिज्ञासा र गुनासाहरू भए कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, उक्त महिला अधिकार कर्मीको खोल ओढेर आएकी उक्त केटीले बिरजङ र विशालको आदेश बमोजिम चुनावको मुखैमा अब चुनाव जसरी पनि हार्न भन्ने बिरजङ र विशाल लागेपछि नयाँ खेल खेलेको देख्न सकिन्छ। अब के हुन्छ त? अबको 20 दिनभित्र हुने निर्वाचनमा रमेशले जित्छन् कि बिरजङको छोरो विशालले? अब राममाथि यति धेरै ठुलो षड्यन्त्र भइसकेपछि अब के होला त भन्ने यहाँहरूलाई पनि जिज्ञासा हुन सक्छ। यसै विषयमा यसै सिरोफेरोमा रहेर आज हामी निकै नै महत्त्वपूर्ण कुराकानी यहाँहरूलाई गर्न गइरहेका छौँ। हाम्रो भिडियो सामग्रीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, बिरजङ र विशाल मिलेर उक्त केटीलाई परिचालन गरेर चाहिँ रामलाई फेल गराउने र रमेशलाई हराएर आफू पालिकाको अध्यक्ष हुने बिरजङको छोरा विशालको योजनालाई यति बेला उक्त अधिकार कर्मीको खोल ओढेकी नालायक महिलाले साथ दिइरहेकी छ। यसै विषयमा रहेर आज हामी निकै नै महत्त्वपूर्ण जानकारी यहाँहरूलाई गराउन गइरहेका छौँ। हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, अघिल्लो एपिसोडसम्म सबै गाउँलेहरू रमेशलाई साथ दिन तयार भइसकेका थिए। सबै गाउँलेहरूले यो पालिको चुनावमा भोट रमेशलाई शान्तिको प्रतीक उडेको परेवामा भोट हाल्ने भनेर सबैजनाले विशाल र बिरजङलाई प्रतिकार गर्दै आइरहेका थिए। त्यसै योजनालाई फेल गराउनको लागि जसरी हुन्छ रामलाई सिद्ध्याएपछि आफ्नो मुठीमा पार्न सकिन्छ भनेर बिरजङ र विशाल जस्ता अपराधीहरूले चाहिँ खुलेआम दिनदहाडै राजनीतिको खोल ओढेर एउटा निर्दोष राममाथि परिचालित भइरहेका छन्। दर्शकबिन, के साँच्ची नै अब उक्त महिलाले रामलाई कानुनी भागीदार बनाउन सक्छ त? के साँच्चै अब बिरजङ र विशाल जस्ता अपराधीहरू खुलेआम हिँडेर रामलाई अपराधी करार गर्न सक्छन् होला? तपाईहरुलाई के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, सुरुदेखि अहिलेसम्म बुहारी सिरियल नछुटाई हेर्ने को को हुनुहुन्छ र बुहारी सिरियललाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, गत एपिसोडसम्म रमेशलाई जसरी पनि गाउँलेहरूले भोट हालेर रमेशले चुनाव जित्ने निश्चित भइसकेपछि बिरजङ र विशाल जस्ता अपराधीहरूले केटीलाई परिचालन गरेर राममाथि ठुलो षड्यन्त्र गरिरहेका छन्। रामलाई सिद्ध्याएपछि जसरी नै चुनाव जितिन्छ भन्ने मानसिकता उनीहरूमा परेको हुनाले उक्त केटीलाई परिचालन गरेर महिला अधिकार कर्मीको खोल ओढाएर चाहिँ उक्त केटीलाई रामको गाउँमा पठाए। तर राममाथि नै प्रहार गर्नको लागि उक्त केटीलाई परिचालन गरेर रामले मलाई जबरजस्ती गरो भनेर चाहिँ उक्त केटीको मुखबाट गाउँलेहरूलाई भनिसकेकी छ। दर्शकबिन, के साँच्ची नै अब राम निर्दोष साबित हुन्छन् त? अब आगामी भागमा के होला? यदि राम निर्दोष भएर फेरि बिरजङ र विशाल जस्ता अपराधीहरूलाई कठघरामा उभ्याउन सफल हुन्छन् कि हुँदैनन्? तपाईलाई के लाग्छ? आफ्नो मनमा लागेका जिज्ञासा, सल्लाह, सुझाव छन् भने कमेन्टमा लेखेर पठाउन सक्नुहुनेछ। साँच्ची नै अब राम निर्दोष हुनुपर्छ भन्ने को को हुनुहुन्छ? यदि रामलाई माया गर्नुहुने, बुहारी सिरियललाई माया गर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूले भने हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक गरेर कमेन्टमा राम लेख्न नभुल्नुहोला। दर्शकबिन, रामका बुबा ढल्नु भएको छ। अब के साँच्चै रामको बुबा फिर्नुहुन्छ कि हुन्न त? अब रामले न्यायको लागि के गर्लान्? रामले सत्य तथ्य यथार्थ कुरा बाहिर ल्याउनको लागि लागि पर्नुपर्छ र बिरजङ र विशाल जस्ता अपराधीलाई कानुनी कठघरामा छिटोभन्दा छिटो उभ्याउनु पर्छ भन्नेहरू को को हुनुहुन्छ? सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो यो भिडियो सामग्रीलाई एउटा लाइक गरेर साथ दिन भने नभुल्नुहोला। दर्शकबिन, तपाईहरूलाई के लाग्छ? अब रामले बिरजङ र विशालले रामलाई हराउनको लागि र रामलाई सिद्ध्याउनको लागि खेलेको यो खेल कसरी चिर्छन् त? उक्त महिलालाई कसरी झुट्टा साबित गराउँछन् रामले? यो भने हेर्न बाँकी नै छ। तपाईहरूलाई के लाग्छ? अब जुनसुकै हालतमा पनि रामले आफूलाई बचाउनु पर्छ र उक्त केटी बिरजङ र विशाललाई छिटोभन्दा छिटो कानुनी कठघरामा उभ्याउनु पर्छ भन्ने जतिले हाम्रो भिडियो सामग्रीमा एउटा लाइक गरेर कमेन्टमा बुहारी लेख्न नभुल्नुहोला। साथै राम छिटोभन्दा छिटो निर्दोष साबित हुनुपर्छ भन्ने को को हुनुहुन्छ? सबैजनाले राम लेखेर भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राम निर्दोष भएर रमेशलाई चुनाव जिताउनु पर्छ र गाउँलेको माग अनुसार उक्त गाउँलाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ र बिरजङ र विशाल जस्ता कुख्यात अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। राजनीतिका खोल ओढेका बुवासाहरूले गाउँमा मचाएको विकृति व्यथितिको अन्त्य हुनुपर्छ भन्ने को को हुनुहुन्छ? सबैजनाले म छु भनेर लेख्न पनि नभुल्नुहोला। के अब साँच्चै राम निर्दोष भएको दिन तपाईहरू कतिजना खुसी हुनुहुन्छ? रामले अब कस्तो कदम चाल्नु पर्ला आफू निर्दोष साबित भएर बिरजङ र विशाल जस्ता अपराधी अनि मानव अधिकार कर्मीको खोल ओढेकी उक्त महिलालाई अब के गर्दा ठिक हुन्छ त? त्यो बारेमा पनि यहाँहरूले आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन भने नभुल्नुहोला। दर्शकबिन, यो गाउँको न्याय र शान्तिको लागि अब जुनसुकै कदम रामले चाल्न पनि राम तयार हुनुपर्छ। आफू निर्दोष कसरी साबित हुने भन्ने बारेमा अब रामले सोच्न जरुरी छ र रमेशले जुनसुकै हालतमा पनि उक्त पालिकामा चुनाव जित्नुपर्छ र विशाल र बिरजङ जस्ता अपराधीहरूलाई छिटोभन्दा छिटो कानुनी कारवाही हुनुपर्छ। राजनीतिका खोल ओढेका अपराधीहरूले गर्दा नै आज देश बर्बादीको सङ्घारमा भासिँदैछ। यस्ता कुराबाट सचेत नागरिक हरेक ठाउँबाट, हरेक गाउँबाट, हरेक सहरबाट, हरेक क्षेत्रबाट सचेत नागरिकले आफ्नो सशक्त प्रतिवाद गर्न जरुरी छ। बुहारी सिरियलमा पनि यस्तै यस्तै भइरहेको छ। राजनीतिका खोल ओढेका बुवासाहरूले।
गाउँमा भएका सिधा सादालाई काम गरी खाने बाटो पनि बन्द गरिरहेका छन्। यस्तो बेलामा तपाईहरुको धारणा के छ त? के साँच्ची नै राम निर्दोष साबित हुनको लागि अब रामले के गर्नु पर्ला, सो बारेमा पनि यहाँहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा अनि छन् भने लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, राम निर्दोष साबित भएर बिरजङ र विशाल जस्ता अपराधी अनि उक्त मानव अधिकार कर्मीको खोल ओढेकी नालायक महिलालाई अब छिटोभन्दा छिटो कानुनी कठघरामा उभ्याएको हेर्न चाहनेहरू को को हुनुहुन्छ? यदि हाम्रो भिडियो सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गर्ने हरेक भिडियो सामग्रीहरू यहाँहरूको सामु पुग्नको लागि यहाँहरूले सहज रूपमा हेर्न सक्नुहुनेछ र आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू कमेन्ट मार्फत पोख्न सक्नुहुनेछ। आजको भिडियो सामग्री के कस्तो लाग्यो त जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि बुहारी सिरियललाई माया गर्नुहुन्छ, बुहारी सिरियल मनपर्छ र रामले दुःख पाउनु हुँदैन, रामका परिवार कमला, मुना, राम एकसाथ हुनुपर्छ र फेरि रामको परिवार टुट्नबाट जोगिनुपर्छ भन्ने जतिले हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल दबाउँदै हामीलाई सहकार्यमा साथ दिन नभुल्नुहोला भन्दै आजको महत्त्वपूर्ण विचारबाट यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।